यो हाम्रो माउन्टलाई चाहिँ यहाँ लगाउँछौँ है त। अब हामीले लगाइसकेपछि चाहिँ यस्तो देखेको छ, कस्तो हेभी फिल भयो। यो हेलमेट हल्का टाइट छैन नि त, ए यस्तो सेकी छ के, अलि टाइट प्याडिङवाला अब लिनुपर्छ बिस्तारै। अनि हाम्रो बिस्ट फेरि यहाँ छ। नमस्ते everyone, welcome back to the another new episode of Ask with Sunar vlogs होइन। आज चाहिँ टक्कसँग मैले चाहिँ होइन, आज म पोखराबाट भर्खरै आउँदै हो, अहिले चाहिँ म वालिङमा छु। यता हाम्रो रोहन छन्। हेलो त होइन, हात अनुहार नदेखाउने, हात त ठडा मासतिर अनुहार देखाएनन्, नदेखाउने धेरै कर्नी गर्नुहुन्न भन्ने अरे के दाजु मारेछन् के हो भनेको तिमी। अब यहाँ यिनले यस्तो भिडियो गराइदिन्छन्। यो माउन्ट चाहिँ यस्तो छ, यो बक्स फालिदिइसकेको, प्लास्टिकमा राखेको, यसको सबै सामानहरू फिक्स गरिसकेको छौँ। अब चाहिँ टक्कसँग म हेलमेटमा लगाउँछु। अब यो हाम्रो माउन्टलाई चाहिँ यहाँ लगाउँछौँ है त। अब हामीले कस्तो रह्यो यो, अलि हेलमेट चाहिँ अलि कचडै छ, अब यो नै अपग्रेड हुन्छ छिटै नै होइन, सुन। एकछिनलाई चाहिँ अब एडजस्ट गरेर गर्नुपर्ने हुन्छ। ल यताको एउटा स्ट्रिप लागिसकेको छ हाम्रो, सकियो। हल्का टाइट गरौँ है त्यसलाई। यो चाहिँ झुन्डिने भयो नि त तुर्लुङ्ग। ल यसरी हाम्रो फाइनल लागिसकेको छ। अरू पनि एक्स्ट्रा पनि यहाँ छ। यो चाहिँ गोप्रोको लागि, अब हामीलाई चाहिँ अब यसमा काम छैन। अब यहाँ अब फोनले अहिले भिडियो भइरह, अब त्यो फोन एकैछिनमा यहाँ हुन्छ। त्यसपछि आज चाहिँ मैले लाइफमा फर्स्ट टाइम म मोटो भ्लग गर्दैछु है। आज चाहिँ कस्तो हुन्छ। लगाइसकेपछि चाहिँ यस्तो देखेको छ, कस्तो हेभी फिल भयो। यो हेलमेट हल्का टाइट छैन नि त, ए यस्तो सेकी छ के, अलि टाइट प्याडिङवाला अब लिनुपर्छ बिस्तारै। अनि हाम्रो बिस्ट फेरि यहाँ छ हजुर गाइस। अनि हाम्रो आर्जु चाहिँ टक्कसँग आइसकेको छ।
ल हेलो, ल है,
ल हाम्रो ब्लगमा तिमीलाई स्वागत छ। आजै अब उद्घाटन, अब आजै हानिदिने हो कि अब टक्क यसमा हल्का ब्लगिङ।
हुनुपर्ने स्वागत। कता जानु दिदी?
दिदी यता
कहाँ?
अब आज चाहिँ हामी दुईजना जान्छौँ होइन। आजको हाम्रो कहाँसम्मको हुँदैछ हाम्रो यात्रा आज,
हाम्रो यात्रा अब बागलुङ हुँदै बेनी हुँदै मुस्ताङको रहेको।
त्यो भन्ने दिन कहिले आउला होइन। ल भर्खर यो टेस्ट भर्खर युज गरेको कि भर्खर जोडेको, अँ यो नयाँ लिएको, अनि भर्खर यो टेस्ट गरेको कि।
त्यो लिएको नयाँ?
ल उद्घाटन फर्स्टमा तिमी देखे हौ। अब हाम्रो च्यानल पनि बवाल ग्रो हुनेवाला छ।
ल ल, अब चाहिँ के प्रगति हुन्छ है?
अँ के
म देखिएपछि अब के हुन्छ है यहाँ? खाना त नास्ता बिहान खाने, घरबाट खाने खाएर हिँडेको, अनि यहाँ आएर पनि अनि नास्ता गर्ने कि।
ल हुन्छ दिदी फेरि, ल ल पिकु बस, ल हुन्छ दिदी ल। अलराइट गाइज, अब चाहिँ हामी टक्कसँग दुई भाइ, पछाडि चाहिँ आर्जु छन्। अब होइन कि आज अघि बिहान आएको, म पोखरा त बिहान नै हिँडेको थिएँ कि।
गाउँ ए बिहान आएको
अँ ल अब यहाँबाट चाहिँ हामी तलतिर लाग्नुपर्ने हुन्छ। अब बाटो यतातिर चाहिँ अलिक मक्खन छ अब। अँ अहिले त टाइमै लाग्दैन।
चल्ने के अरे?
ढुक्क हो कि अलि बजेट चाहिँ अलि छैन यार मुस्ताङको लागि चाहिँ, मुस्ताङको लागि चाहिँ अलि बनाउनु पर्छ यार।
धेरै के बनाउनु परेन, एकजना 10,000 बनाउने।
कति छ त्यो अनुमान? हो त्यही 10,000 बनाउने गाह्रो हो कि।
घर गाउँमा पनि यस्तै बिच
अँ ढलाई पानी आउने बित्तिकै यस्तो चिप्लिन्छ यार त्यो पानी आउने बित्तिकै।
ढलाइ फेरि यस्तो कि ढलाइ भनेको पानी पऱ्यो भने खत्तम भइहाल्छ।
अँ सुक्खा भयो भने मात्रै हो कि। कतिचोटि ट्र्याक्टरहरू चिप्लिएको नि त त्यहाँ।
ढलाइ रड हाल्नु ढलाइ
अँ त्यो
पानी माथिसम्म
अँ त्यो उस गर्नुपर्छ, ग्रिप लगाउनु पर्छ के। उता हाम्रो गाउँको लगाउनु पर्ने हो तर लगाएनन्।
टक्क रड हालेर मजाले होइन 10 मिनट ढलाइ हाल्नु
अँ अँ त्यही माथि डोरा डोरा नि बसाल्ने के हुन्छ ग्रिप खान्छ नि। अँ हो त्यही के हो, त्यो गर्ने बल्ल हुन्छ। अब त्यत्तिकै ढलाइ छ क्या हाम्रो गाउँको फेरि बाटो। अन्त क्यामेरा नि भनिदिएको।
ढलाइ
अँ
बाटोमा ढलाइ जस्तो ढलाइ।
अँ यही हो क्या गाडी राजकुमार दाइहरूको? ए ल अब चाहिँ हामी अब यही डुम्री भन्ज्याङ, अब बाटो यहाँको चाहिँ अलि बवाले अफरोड छ, अगाडि एउटा गाडी जाँदैछ। यताको दामी छ यार सिन पनि, क्याम्पिङ गर्ने टाइपको हो त्यो चाहिँ, त्यो हेर्दा मलाई त्यस्तै त्यस्तै भाइ आउँछ।
अब बिहान बिहान चाहिँ एकदम भाइबहरू दामी हुन्छ क्या।
बिहान म यो बाटो हिँडेको कि यहाँ नि खतरा क्लाउडी हुन्छ यार बिहान बिहानै त। ल अब चाहिँ जान्छौँ, अब धेरै त बोल्न त्यस्तै हो, अब अफरोडिङ हानौँ अब एकछिन। यो बाटो कहिले नबन्ने भयो यहाँको यार।
यो बाटो झन् बर्खा झन् खत्तम छ क्या।
अँ झन् अँ यो बाटो यस्तै हो जहिले नि, यो त हामीलाई मेन रोड हो नि हाम्रो लागि त यार, जहाँ गयो नि हामी यो बाटो हुँदैन।
अनि बर्खा गाह्रो हुने यही हो किनकि माथि जस्तो माथिको रोडले गर्दा तलको रोडमा गाह्रो छ क्या।
अँ अँ के अँ के छेउतिर जानु खतरा यस्तो छ यहाँ चाहिँ, छिटो छिटो भन्दा छिटो बन्नुपर्छ यार यो बाटो।
माथिबाट जुन पहिरो झरे जस्तो हुन्छ नि के के केटा माथि परेको झर्दैछ नि।
अँ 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 ए यस्तो छ यहाँको हालत। यहाँ त साइडमा फेरि छ। त्यही त
सेकेन्ड हेभेन
अफरोडिङ त बवाल भइरहेको छ कि।
कस्तो छ हेर त, तलहरू यस्तो छ, तल माथि तल यस्तो छ।
हँ त्यही त यस्तो छ, यस्तो माटो झरिरहन्छ जहिले नि, अझ बर्खा झन् धेरै झर्ने कि। अहिले त यस्तो छ भने बर्खा त यो बाटो त कुवा कुवा पारिदिन्छ। ए कहिलेकाहीँ एडभेन्चरको लागि आउँदा त रमाइलो हुन्छ हामीलाई त होइन, अब त्यही हो कि अब बुढाबुढीहरू हिँड्न पर्छ यो बाटो धेरै, त्यही माथि लिएर बिरामी भएर हिँडेकोलाई त कम गाह्रो हुन्छ। अँ यी बाटो त सबै ध्वस्तै छ यताको, यी छेउतिर पुरै खाइ छ होइन। यता त गाडीहरू कति गुल्टी खायो होला होइन यता नि पहिला पहिला त।
पहिला पहिला यहाँ डुम्री भन्ज्याङमा बहुत एक्सिडेन्ट हुन्थ्यो कि यताको साइडमा।
अँ यो अँ धेरै एक्सिडेन्ट हुने ठाउँ हो कि यो पहिला पहिला, आजभोलि अलिक बिसेक बिसेक देखिन्छ।
यहाँ पहिला बाटो बहुत राम्रो थियो कि, माथिल्लो बाटोले गर्दाखेरि लिएर क्या, माथिल्लो बाटो लिएर छ।
अँ ए
अनि यतापट्टि साइडको बाटो चाहिँ पहिला पनि धेरै
त्यही त। अँ यहाँबाट यता त अब हामी बाइकहरूलाई त बिसेकै छ, अब गाडीलाई पनि अलि हो त्यहाँ कता कति उस छ पिच रोड यताउति।
अहिले अलि राम्रो बनाएर रहेछ क्या
अँ
र अझै खतम थियो बाटो, अहिले अझै अलि अलि राम्रो बनाएर।
अँ ए यहाँको भ्यू त बवाल छ यहाँ नि।
हामी घरदेखि भनौँ न यहाँ हिले आएर यहीँबाट सोरेकसम्म हिँड्दै गएको कि।
अँ अँ हिलेबाट सोरेकसम्म हिँड्दै कति किलोमिटर छ यार, कति घन्टा हिँड्यो?
बाबा पुरै रहेछ नि त यार,
5-6 घन्टा अन्त बढी लाग्ला नि होइन?
5-6 घन्टा लाग्यो।
ए सोरेक त अनि कहाँ आउँदा नि हिलेबाट उता।
अनि वालिङको डाँडामाथि त रहेछ यार।
अँ त्यही त।
अनि वालिङ यता जुन पल्लो वालिङ हुन्छ नि, यतापट्टि ठ्याक्कै देखिने रहेछ यार।
अँ अँ
केटाहरूले भनेन जाम भनेर, अनि ल जाम भनेर गइयो, अनि त्यही हो त्यही हो भन्छ नि।
अँ
हिँड्दा हिँड्दा त त्यति पर रहेछ, तर हिँडेर जस रमाइलो भयो कि।
कहाँ नि मजा त एडभेन्चर त भयो, तर धेरै हिँड्न नि हिँड्न पऱ्यो नि त, थाहा नभइकन कि थाहा भएर हिँड्यो त केही हुँदैन, ठिकै छ। कहिलेकाहीँ उता त्यतातिर त गएको छैन म, यता गरौँसुर चाहिँ गइयो अस्ति, त्यता नि बवाल थियो, हामीलाई रङ बाटो परेन।
लगभग 6-7 घन्टा चाहिँ लाग्यो कि, किनकि उकालो उकालो पऱ्यो त्यो बाटो पनि, त्यही भएर।
ए अँ ए त्यही त।
तर यार मलाई यार यहाँ पनि जानु मन लाग्यो क्या,
कता? ए यता गुफा छ एउटा त्यहाँ,
गुफाभन्दा पनि यहाँ माथितिर देखेँ हौ।
के हो र पुल माथि कस्तो भन्नाले
अलि अगाडि माथि हेर त।
त्यो पुल त्यहीबाट त जाने नि अहिले हामी, त्यही पुलबाट त जाने।
अरे माथि के ब्रो, रोकिया रोकिया, अलि अगाडि माथि हेर, यता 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 यता।
खै माथि ए यहाँ ए अँ यो नि देखेँ, खतरा अग्लो जस्तो देखिन्छ नि, छोटो दूरी छ नि त त्यही भएर होइन माथि।
भनेर त्यहाँ कस्तो होला भन्ने कुरा कि।
अँ के माथि नि ऊ उहाँको पुलको कुरा, मैले त यो पुलको कुरा गरेछु र जान मन भनेको त बिर्सेको। अलि अस्ति आउँदा मैले नोटिस त गरेको थिएँ त्यो पुललाई, सर्ट डिस्टेन्समा छ के अरे, अब किन मना होला, यस्तो हिँडेर पनि गइहाल्छ नि मान्छे। ल यता एउटा हालियो है त, उताबाट गाडीहरू गइरहेको त्यहाँ हल्का यसो चिप्लो छ।
यतैबाटै हामी कम्फर्टेबल्ली गइन्छ। यहाँ सोधेछ एउटा गुफा हो कि यता नि होइन?
गुफा
गहौ गहौ
होइन जान
कतै नेटहरूमा राखेको र कतै टिकटकहरू यताउति इन्स्टामा।
यहाँबाट जान्छ कि
ए जानुपर्छ कुनै दिन।
भाइरल गेट हाम्रो यहाँको भाइरल गेट।
यहाँ चाहिँ के छ भने ए खोलेर भन्नु पऱ्यो, गेट त्यहाँ रोड फेरि माथि छ, एउटा तल छ, त्यो त्यस्ता छ, तर त्यो पहिरोले पनि त्यस्तो भएको होइन।
पहिलाको बाटो विकसित भएन नि त बाटो,
अँ हो त। ए पहिरोले त होइन, पहिरोले त होइन, मैले त पहिरो,
पहिरो भन्दा पनि पहिरो जस्तो
ए मैले त पहिरोले जस्तो लागेको थियो त।
होइन बाटो, फेरि बाटो तलको बाटो बढाउनु पऱ्यो, माथिको बाटो पनि बढाउनु पऱ्यो।
ए अँ
त्यो हुँदाखेरि चाहिँ गेट बिचमा पऱ्यो कि
ए मैले त पहिरो गएर त्यो सेटिङ बिग्रेको होला भनेको थिएँ त्यहाँको।
यहाँ यो बोर्ड छ नि, यहाँ बोर्ड तल खाल्दै
खै बोर्ड ए यता यो क्या बढी केही छैन लेखेको चिल्ले।
यो
यो चाहिँ अब यसो मर्मत गर्नु पऱ्यो है, कि त आशिका दिदीलाई बोलाउनु पऱ्यो यहाँ। मेन चाहिँ अब यहाँबाट होइन पैयुचार वास पर्वत, ल पैयुचार वास पर्वत, ल यही हो गाइज। अब यहाँको दृश्य यही हो। चेकिङ त छैन के अरे अगाडि होइन, हो त्यहाँ हो के अरे प्रायः बस्ने हाम्रो मामाहरू भयो नि। आजको लाइसेन्सबाट यताउति गरेर मिलाइहालिन्छ आजलाई त अब। ल भयो नि। अब यो चाहिँ थोरै अफ रोड। अब हामी चाहिँ भन्ज्याङ कटिसकेको छौँ, भन्ज्याङ पछाडि हो, मैले भिडियो चाहिँ गरिनँ अघि। अब यहाँको अब एकछिनको अफ रोड, त्यसपछि घर 2 मिनट। अब ए यस्तो छ अब सँगै आर्छु। भए त के
बाइकको साबुनले जान्छ कि बाइकको साबुनले जान्छ कि।
पछाडि झन् धेरै झ्याक्छ के साता। अब चाहिँ माझगाउँ एन्ट्री भयो होइन यहाँबाट बोर्डर। अब यहाँबाट
ए अघि कसैजना भन्दैछ नि त
कता कहिले आज खै ए यहाँ पनि उस दिन यार, दिदीलाई चाबी दिन, दिदीलाई चाबी दिन के कसलाई दिदी त हुनुहुन्न।
कसलाई कसैले
ल भयो। ल अब यहाँबाट चाहिँ अब हाम्रो घर अब यहाँबाट धेरै छ,
गाउँ सुरु भएको छ।
प्योर माझगाउँ हो क्या। यहाँ अलि छ नि त घरहरू सबै क्लोज क्लोज। अब यहाँ चाहिँ अब हाम्रो घर आउन लागिसकेको छौँ हामी।
काले भाइ
ल झोला त त्यति राखिदियो हुन्छ, अहिले मैले राख्छु भित्र। ल आर्जु गाउँमा आइसक्यो, अरू केही भन्न छ?
ल bye bye, see you soon bro.
ल ल अहिले भेटौँ ल होइन, उति राखिदियो हुन्छ। ल के ल म आउँछु, तिर्खा लाख के। ल ल हुन्छ आर्जु।
गाइज, म चाहिँ भर्खरै बाहिर घरमा आएर यसो बाहिर यसो बसेको घाम ताप्दै। आज त्यस्तो राम्रो भिडियो नि भएन, माइक पनि छैन, खासै त्यस्तो बोल्दा नि बोल्दैन, खासै धेरै बोल्न नि आउँदैन। अब फर्स्ट मोटो भ्लग नै भयो भने नि भयो। अब बिस्तारै बिस्तारै त्यस्तो मोटो भ्लगमा धेरै त बनाउन्न, त्यही पनि आज यस्तो माउन्ट लिएको कस्तो आउँछ भिडियो भनेर टेस्ट लिएको, कस्तो आएको मलाई पनि थाहा छैन। अब एडिटिङ गर्ने बेलामा पछि हेरेपछि मात्रै थाहा हुन्छ। अनि यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, मन पऱ्यो भने टक्कसँग लाइक सेयर सब्सक्राइब भन्नु नभुल्नु होला। छिटै नै अर्को भिडियोमा भेट हुनुपर्छ। तबसम्मलाई बाई बाई गाइज, जय नेपाल।